साथीहरु नमस्ते। आजको भिडियो पनि म तपाईहरुलाई श्रम सम्बन्धी जानकारी लिएर आएको छु। एकदमै महत्त्वपूर्ण छ साथीहरु। यसलाई चाहिँ अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिन सक्नुहुन्छ र च्यानललाई लाइक सब्स्क्राइब पनि गर्नुहोस् है त। सर तपाईले चाहिँ एक घण्टामा श्रम हुन्छ भन्नुभएको थियो र हाम्रो श्रम हुनको लागि 3-4 दिन लाग्यो भन्ने कुरा गर्नुहुन्छ। कुरा के छ भन्दाखेरि मैले हुन त एक घण्टामा श्रम भएका प्रुफहरू पनि मैले प्रुफ सहित यहाँहरूले भनेको, अन्यथा हावातालमा मैले कुरा गरेको होइन। त्यो बेलामा त्यो समयमा त्यो खालको अवस्था थियो र पार्टीगत भन्दा पनि त्यो बेला चाहिँ तपाईँको एउटा खालको सरकार थियो, त्यसमा चाहिँ रासोपाका उपसभापति भन्नुहुन्छ
स्वीकृति आजका दिनदेखि अर्को यो श्रम स्वीकृति जहिलेसम्म लागू हुन्छ यो देशमा त्यो दिनसम्म हरेक नागरिकले एक घन्टामा श्रम स्वीकृति पाउने व्यवस्था हामीले गरेका छौँ।
हैन, दिपी अर्यालजी हुनुहुन्थ्यो, उहाँ आफै श्रम कार्यालयमा गएर सबै चाहिँ बिचमा तपाईँको फेमिसको वेबसाइट ह्याङ भयो के भयो होइन, त्यो सबै बनाइसकेपछि उहाँले टेस्ट गर्दा चेक गर्दाखेरि लगभग उहाँ हुँदासम्म होइन, उहाँ हुँदासम्म घन्टामा श्रम स्वीकृति भइरहेको, तपाईँ सबमिट गरेको सेम डे नै टोकन पाउँथ्यो। अहिले समस्या के भयो भन्दाखेरि तपाईँहरूको श्रम चाहिँ हुन्छ एक दिनमै, एक घन्टामा चाहिँ म भन्न सक्दिनँ, सेम डेमै हुन्छ, तर टोकनहरू के छ पछाडि गएको छ। टोकन पछि पाउनुको कारण छ साथीहरू। कारण के भयो भन्दा जस्तो पुनः श्रम स्वीकृतिको निम्ति 1500 र नयाँ श्रम स्वीकृतिको निम्ति 1000 र 2500 वटा टोकन यिनीहरूले टोकन 25वटा टोकन त्यहाँ बुक भयो। जस्तो लाइनको कुरा हुनुहुन्छ, जस्तै तपाईँ पहिला के हुन्थ्यो फिजिकल रूपमा तपाईँ लाइन लाग्न कहाँ जानुहुन्थ्यो, दोफेमा जानुहुन्थ्यो, श्रम विभागमा जानुहुन्थ्यो अथवा परदेशमा जानुहुन्छ होला। अहिले के सिस्टम बनाएको छ भन्दा तपाईँले अनलाइनबाट टोकन लिनुहुन्छ, अनलाइनबाट नै एप्रुभ हुन्छ। मतलब तपाईँ त्यहाँ जानु पाउनु परेन, दुःख पाउनु परेन। तर समस्या के भयो भन्दाखेरि हाम्रो साथीहरूले फेरि के हुन्छ, जस्तै पहिला जब अब के छ भन्दाखेरि नेपालमा मेरो बुवा बाजेहरूले चाहिँ घिउ खानु भएको थियो, अहिले चाहिँ हात सुँगेर त्यो घिउको बास्ना त आउँदैन। नेपालको सिस्टम पनि त्यही हो साथीहरू, यो कुरा चाहिँ बुझ्नु होला। त्योभन्दा एक वर्ष पहिले त्यो खालको सिस्टम थियो, खालको भयो गराए, अहिले त्यो छैन। रिजन के भयो भन्दा विदेशबाट नै हुन्छ, समस्या भएन। एक्सपायर हुन बित्तिकै धेरै साथीहरू फेरि के हुन्छ भन्दा धेरैले फेमिसको वेबसाइट खोलेर फेमिसको आइडी खोलेर चाहिँ तपाईँको चेक गर्नुहुन्न। यसले के गर्नुहुन्छ भन्दा दोफेको वेबसाइट खोल्नुहुन्छ र दोफेमा खोल्दाखेरि त पासपोर्ट नम्बर हाल्नुहुन्छ स्टिकर साथमा, र त्यहाँ चाहिँ के छ पोलिसी एक्सपायरी डेट देखाइन्छ। त्यो समस्या के छ भन्दाखेरि पोलिसी भनेको तपाईँको यो बुझ्नुहोस् कि इन्सुरेन्स हो। इन्सुरेन्सको अवधि जहिले पनि श्रम स्वीकृति एक्सपायर हुनुभन्दाको 6 महिना पछाडि मात्र एक्सपायर हुन्छ है, तर श्रम स्वीकृतिको चाहिँ 6 महिना अगाडि नै एक्सपायर हुन्छ। 6 महिना अगाडि पनि यदि तपाईँ फेरि श्रम स्वीकृति लिँदै हुनुहुन्छ भने 3 महिना अगाडि नै तपाईँले के गर्नुपर्ने हुन्छ, श्रम स्वीकृति लिनुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यति कुरा नबुझ्दाखेरि सायद कन्फ्युजन पनि भएको हुनसक्छ। तपाईँ पुनः श्रम स्वीकृति गर्नुपर्ने छ, तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशबाट गर्नुहोस् एक्सपायर भएको छ भने। यदि तपाईँ नेपाल आउनु भएको छ भने सुरुमा श्रम स्वीकृति गर्नुहोस्। त्यसको लागि अनलाइनबाट डकुमेन्ट चाहिन्छ, मैले डकुमेन्टको बारेमा बताइ नै सकेको छु। डकुमेन्ट ठिक्क पार्नुहोस्, मोबाइलमा खिचेर राम्रोसँग फोटो खिचेर राख्नुहोस्, डकुमेन्ट सरसर पठाइदिनुहोस् अथवा आफूले अपलोड गर्नुहोस्। कसरी श्रम स्वीकृति गर्ने मैले अगाडि बताइ नै सकेको छु। केही न केही सिस्टम समस्या हुन्छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी पनि त्यो सहयोग गर्न सक्छौँ। डकुमेन्ट पठाइदिने, आफू पनि सेभ भयो, पछि टिकट जाने समस्या पनि आएन। धेरै साथीको चाहिँ टिकट जाने समस्या। अर्को म सुझाव के दिन चाहन्छु भन्दा यदि तपाईँ आज फर्म भर्नुभयो भने यसको डेट दियो तपाईँको 3 दिनपछि, भनेको 5 दिनपछि तपाईँको टोकनको डेट दिएको छ भने 5 दिनपछि तपाईँको त्यही डेटमा फेरि के हुन्छ, एप्रुभ हुन्छ। उनीहरूलाई चाहिँ एक दिनमै भयो, टोकनको डेट के भयो त पछाडि गयो होइन। यिनीहरूको क्यापेसिटी त्यति छ, त्योभन्दा बढी लिँदा फेरि के हुन्छ नि, ह्याङ हुन्छ सिस्टम, भोलि भने के होला, त्यति लिमिटेसन छ। यतिजनाको यतिमा, यतिजनाको यतिमा, यतिजना यतिमा हुन्छ। जस्तो दसैँ तिहारमा फेरि के हुन्छ, धेरैजना मान्छेहरू यसले श्रम स्वीकृति लिनको निम्ति आवेदन गर्नुहुन्छ, त्यो कारणले गर्दा यस्तो भएको। त्योभन्दा पहिले चाहिँ लगभग एक सेम डेमा टोकन पाउने, जापानको चाहिँ सायद सेम डेमा टोकन पाइरहेको। यो त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु भन्दाखेरि तपाईँले सबभन्दा पहिले यदि नेपाल आइसक्नु भएको छ भने आफ्नो श्रम स्वीकृति गरिहाल्नु। तपाईँ विदेश जाने हो भने, जाने होइन भने त किन गर्नु पर्यो। तपाईँको फेरि विदेशमै हुनुहुन्छ भने पनि श्रम स्वीकृति कहिले गरेको त्यो स्टिकर तपाईँसँग हुन्छ होइन, तपाईँ नझुक्किने होला। तपाईँले आफ्नो एमिसबाट नै गर्नु होला, आफ्नो स्टिकरमा एक्सपाइरेसन डेट हो, यताको पोलिसी एक्सपाइरेसन डेट चाहिँ होइन। पोलिसी भनेको धेरै पछाडि हुन्छ। पोलिसी हेरेर साथीहरू के जानुहुन्छ, एयरपोर्टमा जानुहुन्छ अनि फर्किनुहुन्छ। फर्किसकेपछि यसमा यति डेट थियो भने त्यो पोलिसीको हुन्छ। फेरि किन श्रम स्वीकृतिको डेट हेर्नु भने तपाईँले श्रम स्वीकृतिको स्टिकरै हेर्नुपर्ने हुन्छ। स्टिकरमा स्पष्ट लेखेको हुन्छ इस्यु कहिले भएको र एक्सपायरी कहिले भएको। कारण यो कुरामा तपाईँहरू कन्फ्युजन नहुनु होला। पक्कै पनि यहाँहरूको चाहिँ कन्फ्युजन मैले दूर गर्न सकेँ जस्तो मलाई लाग्छ। र आजको भिडियो के कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव र कमेन्ट पनि दिन सक्नुहुन्छ। भिडियोलाई लाइक र एउटा सब्सक्राइब चाहिँ गर्न नभुल्नु, किनकि तपाईँले लाइक सब्सक्राइब गर्नुभयो भने मलाई पनि के लाग्छ, यस्ता खालको इन्फर्मेसन भिडियोहरू बनाउ बनाउ लाग्छ, तपाईँहरूलाई पनि यसले एकदमै सहयोग हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आजको भिडियो यति नै। धन्यवाद, नमस्ते, शुभ दिन शुभ रहोस्। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, यस्तो रहनुहोस्, लर्न अर्न सेभ इन्भेस्ट चाहिँ नभुल्नुहोस् है।